हेलो सेवा अनि नमस्ते साथीहरू, हामी अहिले कोर्नवालको मिनाक थिएटरमा आइपुगिसकेका छौँ र अब यो मिनाक थिएटर साइटमा हामी घुम्नेछौँ र यहाँका रमाइला ठाउँहरूमा घुमेर आजको समय व्यतीत गर्नेछौँ। साथीहरू, यो मिनाक थिएटरले हामीलाई अहिले welcome गरिराखेको छ। अब हामी यो मिनाक थिएटरको विभिन्न साइटहरू घुम्नेछौँ। यो चाहिँ समुद्रको तट हो। युकेको पर्यटकीय साइटहरूमध्ये यो पनि एकदमै महत्त्वपूर्ण साइट हो, एकदमै पपुलर साइट हो। साथीहरू, यो मिनाक थिएटर चाहिँ अहिले बन्द भइसकेको रहेछ। त्यहाँ पर्फर्मेन्स भइराखेकोले गर्दाखेरि अहिले बन्द रहेछ। मैले त्यहाँ टिकट लिन खोज्दाखेरि चाहिँ बन्द भइसकेको भनेर जानकारी भयो र यहाँ पनि बोर्ड राखिएको रहेछ। र आज हामीले यो मिनाक थिएटर चाहिँ मिस गऱ्यौँ, टिकट बन्द भइसकेको रहेछ। पोर्टकुर्नो तटतिर गइराखेको छौँ।
Maranga
हामी तल समुद्रको तटसम्म जाँदैछौँ। बाटो एकदमै अप्ठ्यारो छ।
अन्डा त निस्किन्छ हो अलिअलि, केही पनि खाएको छैन, के के निस्किन्छ कसको थाहा छैन।
हामी एकदमै अप्ठ्यारो बाटो ओर्लिराखेको छौँ अहिले। यो समुद्रको पानी चाहिँ निलो छ, सङ्लो पनि छ पानी। निकै तल छ समुद्र र अझै म यो अप्ठ्यारो बाटो हुँदै ओर्लिराखेको छु, तल जाँदैछु। निकै अप्ठ्यारो छ बाटो। अक्करको बाटो, भिरालो बाटो, घुमाउरो बाटो एकदमै अप्ठ्यारो छ। तर यो ठाउँ ठाउँमा यसरी चाहिँ समाउनको लागि ह्यान्डल बनाइएको छ, सपोर्ट छ। साथीहरू, यो अक्करको भिर ओह्रालो ओर्लिराखेको छु म। हाम्रा पुर्खाहरू उहिले पहाडमा यस्तै अक्करे भिरका बाटाहरूमा हिँडेर ओहोरदोहोर गरेर आफ्नो जीवनयापन गर्नुहुन्थ्यो रे। अब हामी भने एकछिन हिँड्न भने पनि मरिजान्छौँ।
साँच्ची नै हामीलाई चाहिँ मुस्किलै पर्छ, किनभने हामी यस्तो बाटोमा हिँड्नको लागि अभ्यस्त छैनौँ, त्यसो भएर पनि होला। साथीहरू, हामी यस्तो अक्करे भिर छिचोल्दै छिचोल्दै तल यहाँसम्म आइपुगिसकेका छौँ। अझै पनि समुद्र निकै तल छ। अब हामी केही छिनको हिँडाइपछि समुद्रलाई भेट्नेछौँ। समुद्रसँग एकछिन मितेरी पनि गाँस्नेछौँ। साथीहरू, हाम्रो टोली एकदम एक्साइटेड भएर अगाडि बढिरहेको छ समुद्रसँग मितेरी गाँस्नको लागि। साथीहरू, हामी त्यो अक्करे भिरको बाटो हुँदै हुँदै तल ओर्लेर अहिले हामी यो गोरेटो हुँदै तल समुद्रको तटतिर जाँदैछौँ। साथीहरू, यहाँ चाहिँ अहिले यो पोथकोर्नो बिचको अवस्थाको बारेमा यहाँ चाहिँ इन्फर्मेसन दिएको रहेछ। अहिले यहाँको विन्डको फोर्स कस्तो छ, वाटरको टेम्परेचर के छ, लो टाइड हाई टाइड कन्डिसनहरू सबै यहाँनिर उल्लेख गरिएको छ। साथीहरू, समुद्रमा नुहाएर फर्किनेहरूको समूह अगाडि देख्न सक्छौँ। हामी भने चाहिँ अहिले भर्खर समुद्रतिर लाग्दैछौँ। मानिसहरू समुद्रको तटमा आउने, यो समरको समयमा तटमा आउने, विभिन्न क्रियाकलाप गरेर रमाउने यस्तो कुराहरू समुद्रको तटमा हामी देख्न सक्छौँ। साथीहरू, अब हामी चाहिँ समुद्रको तटको छेउमा आइपुगिसकेका छौँ। र यहाँ चाहिँ बालुवा छ साथीहरू, बालुवै बालुवा छ, मसिनो बालुवा छ।
अब खसाउँछु न।
अब भने चाहिँ साथीहरू हामी समुद्रको तटमै पुग्न आँटिसकेको छौँ। पर्यटकहरू त्यति धेरै छैनन्, ठिकै ठिकै छन्। एउटा खोज जस्तो छ यो, सानो साँगुरो ठाउँ छ। कतिपयहरू खेलिराखेका छन्, रमाइलो गरिराखेका छन्। यो चाहिँ पोथकोर्नो बिचको अहिलेको अवस्था हो।
हाम्रो टोली पनि अगाडि आइराखेको छ समुद्रको बिचमा खेल्नको लागि, रमाउनको लागि। नानीहरू चाहिँ अघि नै आइसकेका थिए। उनीहरू चाहिँ अघि नै त्यहाँ समुद्रमा आएर पनि खेलिराखेको हुन सक्छन् उनीहरू। साथीहरू, म चाहिँ अहिले डाइभ गर्न आँटेको छु है समुद्रमा।
जाडो छ, जाडो छ, नगर्नु नगर्नु नगर्नु। जाडो छैन बाबा?
हजुर, छैन।
जाडो छैन?
अब चाहिँ फेरि
फेरि गर्नु, फेरि गर्ने, फेरि गर्ने। 3, 2, 1।
ल, सुबिनले पनि डाइभ गर्न लागिरहेछ। ल, अनि एकदमै चिसो छ, त्यही भएर धेरै बेर डुबुल्की मारेर बस्न सकिने अवस्था छैन। साथीहरू, यो पोर्ट कोर्नो समुद्रमा आज पौडी खेलियो, रमाइलो गरियो र अब हामी फर्किन लागेका छौँ। अब हामी फर्किँदैछौँ। यो दुईटा चट्टानको चेपबाट छिरेर हामी बाहिर निस्किँदैछौँ। यो चट्टानको बाटो चाहिँ एकदम ठाडो छ, एकदमै अप्ठ्यारो छ। अब हामी फेरि यही अक्करको उकालो बाटो चढेर माथि जाँदैछौँ साथीहरू। बाटो अप्ठ्यारो छ, तर सिँढी जस्तो स्टेप बनाइएको छ, त्यसो हुनाले टेक्दै उकालो चढ्न चाहिँ त्यति गाह्रो छैन। साथीहरू, हामी यो मिनाक थिएटरकै नजिकै रहेको पोर्ट कोर्नो बिचमा गएर एकछिन पानीमा रमायौँ, पौडी खेल्यौँ र अब हामी फर्किन लागेको छौँ। हाम्रो आजको एउटा महत्त्वपूर्ण स्पोट चाहिँ यो मिनाक थिएटर थियो, तर त्यहाँ टिकट बन्द भइसकेको रहेछ। त्यसो हुनाले हामीले मिनाक थिएटरमा गएर चाहिँ त्यहाँको कुराहरू अवलोकन गर्न पाएनौँ। यहाँबाट जाँदैछौँ। अब यो मिनाक थिएटरमा घुम्न नपाए पनि हामीले पोर्टकोर्नो बिचमा गएर त्यहाँ पौडी खेलेर चाहिँ रमाइलो गरेर अहिले फर्किँदैछौँ साथीहरू। र अब हाम्रो नेक्स्ट साइट भनेको चाहिँ ल्यान्ड्स इन्ड हो। ल्यान्ड्स इन्ड पनि जानेछौँ आज हामी। आज यो मिनाक थिएटरमा हामीले प्रवेश पाएको थियौँ भने चाहिँ मैले प्लान पनि गरेको थिएँ त्यो थिएटरमा चाहिँ कुनै किसिमको पर्फर्मेन्स नभएर खाली भएमा चाहिँ कुनै किसिमको एक्टिभिटी गर्ने, रमाइलो गर्ने भनेर मैले त्यस्तो खालको योजना पनि बनाएको थिएँ, तर त्यो सफल हुन सकेन। केही छैन, अब हामी कुनै दिन फेरि आउनेछौँ र यो मिनाक थिएटरको अवलोकन गर्नेछौँ साथीहरू। यो प्लान्ट चाहिँ कति मजाको रहेछ, सिल्भर जस्तै टलक्क टल्किराखेको छ। र यहाँ चाहिँ एउटा काँडेदार प्लान्ट छ। यो खालको प्लान्टलाई चाहिँ हाम्रो उतातिर नेपालतिर चाहिँ हात्तीबार भनेर भनिन्छ, तर यो चाहिँ एकदमै चौडा, निकै फराकिलो, मोटो खालको छ। त्यस्तै खालको प्लान्ट हो, तर अलिकति भिन्नै प्रजातिको छ। साथीहरू, अहिले हामी यो मिनाक थिएटरबाट फर्किँदैछौँ, अर्थात् पोर्टकोर्नो बिचबाट फर्किँदैछौँ। मिनाक थिएटर र पोर्टकोर्नो बिच चाहिँ सँगसँगै छ। मिनाक थिएटरमा चाहिँ हामीले टिकट पाउन सकेनौँ र पोर्टकोर्नो बिचमा गयौँ हामी र त्यहाँ गएर रमाइलो गऱ्यौँ र अहिले फर्किँदैछौँ हामी। साथीहरू, अहिले हामी फर्किँदैछौँ। यहाँ नजिकै बस आउने कुरो हामीले जानकारी पाएकोले गर्दाखेरि बसमै जाउँ न त भनेर हामी जाँदैछौँ। साथीहरू, यो हामी सिन्धुलीको घुमाउरो बाटो जस्तै बाटोमा हिँडिरहेको छौँ। अहिले ओह्रालो झरिरहेको छौँ अहिले। साथीहरू, बस आइसकेको छ। अब हामी यो बस चढेर ल्यान्ड्स इन्ड जाँदैछौँ। खाली छ बस, प्यासेन्जर तलको डेकरमा छैन कोही पनि।
They hate women on their own property, you know what I mean?
यहाँ माथिल्लो डेकरमा पनि त्यति मान्छेहरू छैन। साथीहरू, हामी बसबाट ओर्लिसक्यौँ। अहिले हामी ल्यान्ड्स इन्ड एरियामा आइसकेको छौँ। यो साइट कस्तो रहेछ हामीलाई एकदम कौतूहलता छ र हामी अगाडि बढिरहेको छौँ। साथीहरू, अहिले हामी कोर्नवालको ल्यान्ड्स इन्डमा आइपुगिसकेका छौँ। र अब हामी यहाँ खाजापानी पनि लिनेछौँ, किनभने हामीलाई अहिले हिँड्दा हिँड्दा घुम्दा घुम्दा भोक लागिसकेको छ। यो साइडको सेटिङ यति सुन्दर छ, त्यसमा यो कलरले पनि एकदमै सुट गरेको छ, ब्ल्याक एन्ड व्हाइट। र यहाँनिर जे जे लेखिएको छ सेतोले लेखिएको छ, कालोमा सेतोले लेखिएको छ। यो ल्यान्ड्स इन्ड एरियालाई, यो साइटलाई चाहिँ कालो र सेतो कलरले एकदमै सजाइएको रहेछ। धेरै रङ्गिन छैन, मात्र कालो र सेतो रङको प्रयोग छ, तर एकदमै सुन्दर देखिएको छ। साथीहरू, अहिले घुम्दा घुम्दा हामीलाई पनि भोक लागेको अवस्था छ, तर अब हामीले भने जस्तो खानेकुरा चाहिँ यहाँ पाउन मुस्किलै छ। साथीहरू, हामीले बर्गर अर्डर गरेका छौँ। अब खाजा खाएर हामी फेरि घुम्न जानेछौँ।
उठ्न, तेरो कान्छामा जान्छ अहिले। दामी निकाले खालि कट्सली।
साथीहरू, हामीले यहाँ बर्गर अर्डर गरेका थियौँ, यो रेडी भइसकेको छ। अब हामी लगेर खानेछौँ। ल, हामीले यहाँ हल्का खाजा पानी गरेर अब हामी फेरि पनि घुम्नको लागि जाँदैछौँ।
Oh.
ल, अगाडि समुद्र छ। अब यहाँ पनि समुद्रलाई चाहिँ हामीले यहाँबाट चाहिँ उभिएर हेर्दाखेरि समुद्र क्षितिजमा ठोकिएको देख्न सकिन्छ।
उहाँ मुनि खिचिदिउँ न, उस्तो उभिएको। हेरौँ न, मलाई
दूरबिनबाट चाहिँ समुद्रको अवलोकन गर्दैछन् हाम्रा टोलीका सदस्यहरूले।
हेरौँ न, दिउँ न हौ, हेरौँ न एकताल।
साथीहरू, म अहिले कोर्नवालको ल्यान्ड्स इन्ड साइटमा छु र यहाँ चाहिँ ल्यान्ड्स इन्डको साइन पोस्ट छ। यो साइन पोस्ट चाहिँ विश्व प्रसिद्ध छ र यो चाहिँ ल्यान्ड्स इन्ड हो म्यापमा, जुन चाहिँ इङ्ल्यान्डमा पर्छ। र त्यस्तै गरेर यो चाहिँ जोन ओ ग्रोट्स हो, यो चाहिँ स्कटल्यान्डमा पर्छ। साथीहरू, म अहिले ल्यान्ड्स इन्ड साइन पोस्टतिर जाँदैछु।
साथीहरू, म अहिले ल्यान्ड्स इन्ड साइन पोस्टको अगाडि उभिएको छु। यो चाहिँ ल्यान्ड्स इन्ड साइन पोस्ट हो र यो ल्यान्ड्स इन्ड साइन पोस्ट चाहिँ एकदमै पपुलर छ, विश्वमै यो पपुलर साइन पोस्ट हो। र यो साइन पोस्टको देब्रेपट्टि ओ ग्रोथ, जोन ओ ग्रोथ देखाइएको छ। यो चाहिँ युकेको सुदूर दक्षिणपट्टि पर्ने भूभाग हो। जसरी यो ल्यान्ड्स इन्ड इङ्ल्यान्डको चाहिँ सुदूर पश्चिममा पर्ने भूभाग हो, त्यसरी नै जोन ओ ग्रोथ चाहिँ युकेको सुदूर दक्षिणमा पर्ने भूभाग हो। यो चाहिँ स्कटल्यान्डमा पर्दछ र यहाँबाट चाहिँ त्यो ठाउँमा पुग्नको लागि, जोन ओ ग्रोथमा पुग्नको लागि चाहिँ 874 माइल लाग्छ। त्यति दूरी छ यहाँदेखि चाहिँ त्यो ठाउँ। र यो ल्यान्ड्स इन्ड र ओ ग्रोथलाई चाहिँ इन्स टु इन भन्ने पनि गरिन्छ, किनभने मानिसहरू ल्यान्ड्स इन्डबाट जोन ओ ग्रोथमा साइकलमा पनि जाने गर्दछन्, हिँडेर पनि जाने गर्दछन् र त्यसरी यति लामो दूरी भए पनि मानिसहरू चाहिँ यो दूरी हिँडेर, कहिलेकाहीँ हिँडेर र साइकलमा तय गर्ने गर्दछन्। र यी दुई भूभागलाई चाहिँ Land's End to Land's End पनि भन्ने गरिन्छ। र त्यस्तै गरेर साथीहरू, यो ल्यान्ड्स इन्डको दाहिने भागमा, दाहिनेपट्टि चाहिँ न्युयोर्क 3147 लेखिएको छ। र यो चाहिँ के भन्न खोजिएको भने यो भागमा चाहिँ अमेरिका पर्छ, न्युयोर्क पर्छ र 3174 माइल्स टाढा छ न्युयोर्क चाहिँ यहाँ भन्न खोजिएको हो। र यो एटलान्टिक ओसन पार गरेपछि चाहिँ न्युयोर्क पुग्न सकिन्छ, त्यही भन्न खोजिएको। साथीहरू, यो ल्यान्ड्स इन्ड साइन पोस्टलाई चाहिँ अवलोकन गरिसकेपछि म अब बाहिर निस्केर जाँदैछु। यहीँ अगाडि एउटा सानो रेस्टुरेन्ट छ। यो ल्यान्ड्स इन्ड एरियामा जे जति संरचनाहरू छन् सबै एकै रङले रङ्गाइएको छ, ब्ल्याक एन्ड व्हाइटले रङ्गाइएको छ, कालो र सेतो रङ मात्रै लगाइएको छ। यो चाहिँ first and last restaurant house हो। यो चाहिँ समुद्रको किनारैमा छ। समुद्रको तट चट्टानै चट्टानले बनेको छ। यो चाहिँ एकदमै खतरनाक क्षेत्र भएकोले गर्दा यहाँ सूचना पनि राखिएको छ। यसरी सूचना राखिएको छ यहाँनिर, एकदमै खतरनाक क्षेत्र हो यो भनेर यसरी सूचना राखिएको छ। र यहाँ घुम्न आउनेहरू पनि एकदमै सजग भएर यो समुद्रको किनारमा चाहिँ नजिक नगइकन अलिक परैबाट समुद्रको अवलोकन गर्दा चाहिँ एकदमै राम्रो हुन्छ, किनभने यो एकदमै खतरनाक एरिया रहेछ। यहाँनिर पनि त्यस्तै लेखिएको छ। भित्र नजाउन् भनेर यहाँनिर डोरी बाँधिएको रहेछ। यहाँ घुम्न आउनेहरू एकदमै उत्साहित भएर समुद्रको किनारतिरै कहिलेकाहीँ जाने गर्छन्। त्यसो गर्दाखेरि एकदमै यहाँ चाहिँ खतरा हुनसक्छ। र यो समुद्रमा चाहिँ यस्ता सामुद्रिक जीवहरू छन् भनेर यहाँ देखाइएको पनि छ। अहिले त्यस्तै 7 बजेको होला, अझै पनि टाइम छ, घाममाथि नै छ। बादल लागेकोले गर्दाखेरि साँझ पर्न आँटे जस्तो भएको छ। यहाँ चाहिँ ठुला ठुला चट्टानहरू देख्न सकिन्छ साथीहरू। चर्किएका, टुक्रिएका, फुटेका चट्टानहरू देख्न सकिन्छ समुद्रको तटमा। सबै यी चाहिँ ग्रेनाइट चट्टानहरू हुन्। यता माथि पनि चट्टानका टुक्राहरू देख्न सकिन्छ। यहाँ केवल समुद्रमा छालको आवाज मात्रै सुन्न सकिन्छ। एकदमै शान्त छ। यो ल्यान्ड्स इन्ड साइट कोर्नवालको एकदमै पपुलर ठाउँ हो, किनभने यो चाहिँ इङ्ल्यान्डकै सुदूर पश्चिमको भूभाग भएकोले गर्दाखेरि त्यसरी पनि यसलाई चाहिँ महत्त्वपूर्ण ढङ्गले हेरिएको हुन्छ। र यो जुन साइटको नाम छ ल्यान्ड्स इन्ड, यो एकदमै सुदूर पश्चिमको अन्तिम भाग भएकोले गर्दा पनि यसलाई चाहिँ ल्यान्ड्स इन्ड भनेर राखिएको हुनसक्छ नाम। साथीहरू, यहाँ चाहिँ छिनछिनमा मौसम परिवर्तन भइरहन्छ। अघि केही छिन अगाडि चाहिँ खुला थियो आकाश, अहिले एकदमै आकाश बादलले ढाकिएको छ। चिसो हावा पनि बहिरहेको छ, समुद्रबाट चिसो हावा आइरहेको छ। जाडो जाडो महसुस भइरहेछ साथीहरू अहिले।
Just ask Mama for her phone. No, I want it on my phone. Then Mama could say.
साथीहरू, अब यो ल्यान्ड्स इन्ड घुमफिर गरेर अब म फर्किँदैछु। फर्किने बेला भइसकेको छ साथीहरू, बस आइसकेको छ। अब यही बस चढेर चाहिँ हामी घर फर्किनेछौँ। यो साइटमा आउनको लागि बस सेवा पनि उपलब्ध रहेछ। त्यसो हुनाले चाहिँ हामी पब्लिक बसमा पनि सहजै रूपमा यो ठाउँमा आइपुग्न सक्ने रहेछौँ। पार्किङको पनि राम्रै व्यवस्था छ र आफ्नै प्राइभेट साधनमा पनि यहाँ आउन सकिन्छ। अझै आफ्नो प्राइभेट साधन हो भने चाहिँ घुमफिरको लागि निकै सहज हुने रहेछ यहाँ। अहिले सुनसान छ साथीहरू, घुम्न आउनेहरू फर्किसकेका छन्, धेरैजसो चाहिँ फर्किसकेकै होलान् जस्तो लाग्छ मलाई।
सुनसान छ। अघि हामी आउँदाखेरि चाहिँ यहाँ निकै मानिसहरू थिए, साधनहरू पनि निकै थियो। अगाडि डबल डेकर बस छ, यही बस चढेर हामी घर फर्कनेछौँ। हाम्रो अस्थायी घर चाहिँ यहीँ पर छ, धेरै टाढा छैन। र हाम्रो टोली चाहिँ अगाडि आइसकेको छ, टिकट पनि भइसकेको छ। र अब म चाहिँ सिधै गाडीमा चढ्नेछु।
तर म फम्ने बस निक्लिन ल, हामी घर जानु।
साथीहरू, हामी बसमा चढ्दैछौँ। हामी चाहिँ अप्पर डेकमा छौँ साथीहरू अहिले।
बाबा र छोरा उता घरमा हुँदैन। यस्तै हुन्छ यो जहिले।
चार्जर कहाँ छ? एकछिन चार्जर।
साथीहरू, अहिले हामी ल्यान्ड्स इन्डबाट फर्किँदैछौँ, हाम्रो अस्थायी घरतिर लाग्दैछौँ अहिले।